नमस्कार, प्राइम स्पेशलमा स्वागत छ। म श्यामसुन्दर पुडा सैनी। कृषि प्रधान मुलुक नेपालमा सबैभन्दा पीडित किसान नै छन्। किसानलाई उपेक्षा गरेकै कारण आज आम उपभोक्ताको चुलो बल्न धौ धौ परिरहेको छ। किसानलाई हित हुने काम गर्न नसक्दा मुलुक खाद्यान्न, तरकारी र फलफुल समेत आयात गरेर खानुपर्ने अवस्थामा पुगेको छ र वर्षेनी अरबौं रुपियाँको व्यापार घाटा सहनु परेको छ मुलुकले। वर्षभरि बगाएको पसिनाको मोल किसानले नपाएपछि उनीहरू कृषि कर्मबाटै आफूलाई विमुख बनाउन बाध्य छन्। कतिपय किसानले घाटा खाएर पनि जेनतेन तरकारी उब्जाएर बेचेका छन्। उनीहरूले उब्जाएको तरकारीको मल, बिउ, मेहनत तरकारी बेच्दा उठ्दैन। त्यसैले खेतबारीमा पाखुरा बजार्ने तन्नेरीहरू आज अरबको तातो बालुवामा आफ्नो भाग्य खोजिरहेका छन्। मलेसियाका पहाडमा भेडा चराउन जान बाध्य छन्। किसानले मेहनत गरी उत्पादन गर्दै आएको तरकारीको व्यापारमा बिचौलियाले रजाई गर्दा यो समस्या भएको हो। एकातिरका किसानले उचित मूल्य पाउन सकेका छैनन्, अर्कातर्फ भने उपभोक्ता पनि महँगो मूल्यमा तरकारी किन्न बाध्य छन्। बजारमा तरकारीको उच्च मूल्य कायम हुनुको मुख्य कारक तत्त्व बिचौलिया नै हो। आज हामी तरकारीमा दलाली गर्दै आएका बिचौलियाका कारण पीडित बन्नु परेको गरिब किसान र ठगिएका उपभोक्ताका कथा व्यथा खोतल्नेछौँ आजको प्राइम स्पेसलमा। हाम्रो बजार संयन्त्र बिचौलिया तत्त्व कति सशक्त छ, सक्रिय छ भन्ने कुरा हाम्रो भान्साबाटै थाहा हुन्छ। वर्षभरि माटोमा पौठे जोरी खेडेका किसानहरूले मुस्किलले 20 रुपैयाँ प्रति किलोमा बेचेको तरकारी उपभोक्ताले 120 रुपैयाँ भन्दा बढी तिर्नुपर्छ। पहिला पहिला आफ्ना निम्ति मात्रै भए पनि अन्नपात उब्जाउँदा समग्रमा मुलुकमाथि सकारात्मक प्रभाव पर्थ्यो, तर आज यो परिस्थिति फेरिएको छ। जे पनि किनेर खानुपर्ने बाध्यता छ। किसानले उत्पादन गर्ने र उपभोक्ताले सिधै खरिद गर्न पाउने हो भने अहिलेको स्थितिमा धेरै सुधार आउन सक्थ्यो। तर उत्पादक र उपभोक्ता बीच फाइदा उठाउने पक्ष बिचौलियाका कारण किसान र उपभोक्ता दुवै आहत छन्।
एकातिर किसानले बजारबाट आफ्ना उत्पादनको उचित मूल्य पाएका छैनन्, अर्कोतिर उपभोक्ताले पनि सस्तोमा तरकारी खरिद गर्न पाएका छैनन्। लामो समयदेखि तरकारीको कार्टेलिङ गर्ने समूह निकै सशक्त रूपमै देखिएको छ। हाम्रो बजार संयन्त्रमा बिचौलिया तत्त्व कति सक्रिय र सशक्त छ भन्ने बुझ्न अन्त जानु पर्दैन। कालीमाटी तरकारी बजारमा अनुगमन गर्न गएका सरकारी अनुगमनकर्तामाथि तिनले गरेको आक्रमण र हुलहुज्जत हेरेर थाहा लाग्छ। दुई उपभोक्ता र उपभोक्ताभन्दा बिचौलिया शक्तिशाली छन्। कालीमाटी तरकारी बजारमा अनुगमन गर्न गएको टोलीमाथि गएको सोमबार आक्रमण भयो। यो सोमबार बल्खु स्थित तरकारी बजारमा बिचौलियाले अनुगमन टोलीमाथि आक्रमण गरे। अनुगमन गर्न पुगेको सरकारी टोलीमाथिको आक्रमण हाम्रो बिचौलिया बजारको बेथितिको चरम नमुना त हुँदै हो अनि हो सरकारको निरीहताको पराकाष्ठा पनि। सरकारी टोलीलाई नै धम्क्याएर थुनिदिनेसम्मको ताकत यस्ता बिचौलियासँग हुन्छ भन्ने बारे सरकारलाई जानकारी नै नभएको होइन। उपभोक्तावादीहरू तरकारी बजारलाई पूर्ण रूपमा व्यवस्था गर्ने र ठगी नियन्त्रण गर्न सधैँ उदासीनता देखाउने सरकारी प्रवृत्तिका कारण बिचौलियाको मनोबल उच्च भएको बताउँछन्। कृषकको उत्पादनलाई बजारसम्म ल्याउने कानुनी आधारसहितको संयन्त्र खडा नभएसम्म बिचौलियाको रजगज कायम रहन्छ। देखाउनकै लागि मात्रै गरिने अनुगमनमा पनि व्यापारी र बिचौलियाको हस्तक्षेपले कालीमाटीमा नै सरकारको उपस्थिति कति कमजोर रहेछ भन्ने प्रमाणित गरेको छ। तर जो चोर उसकै ठुलो स्वर भने झैँ तरकारीका बिचौलियाहरू सरकारी अनुगमन टोलीलाई जुत्ताको माला समेत लगाउने धम्की दिन्छन्।
चाहिँ मिडिया पत्रकार साथीहरू नै त्यो ठाउँमै जहाँबाट काउली किने त्यही किसानलाई गएर तपाईँहरूसँग डाइरेक्ट गएर कुरा गराउन लाउँछौँ। काउली 18 रुपियाँ किलो रहेछ भने हामीले भोलि जुत्ताको माल लाउनुहोस्, होइन भने हामी सरकार जुन चाहिँ यहाँ अनुगमन हामी त्यसलाई जुत्ताको माल लाउँछौँ। यदि प्रुफ गर्न सकेन भने हामी यतिमा चाहिँ विश्वस्त छौँ। हिजोको बोडी चाहिँ 15 5 खालमा गएर अहिले पनि बोडी भाउ सोध्नुहोस्, अहिले यहाँ पार्टीले सोध्नु लागेको म बोडीको पैसा 60 रुपियाँ तिरेर हामी 70 बेच्न 50 पनि बेचेको।
काठमाडौँ नजिकै भक्तपुर, काभ्रे, धादिङ, नुवाकोट, मकवानपुरका किसानले मुस्किलले 15 देखि 20 रुपियाँ प्रति किलोमा बेचेका हुन्छन्। त्यही काउली काठमाडौँवासीले 130 रुपियाँमा किन्नुपर्छ। गाउँका किसानहरूको खेतीबारीदेखि काठमाडौँका उपभोक्ताको भान्सासम्म पुग्दा 1 किलो काउलीमा 100 देखि 110 रुपियाँसम्मको नाफा तिनै बिचौलियाले खान्छन्। किसानदेखि उपभोक्तासम्म पुग्दा तरकारीको मूल्य छैटौँ तहसम्म निर्धारण हुने गरेको छ। त्यसैले किसानले पाएको र उपभोक्ताले तिर्ने मूल्यमा 6 गुणासम्म फरक परेको भेटियो। अहिले उत्पादकले उत्पादन गर्ने तरकारी स्थानीय मध्यस्थकर्ता, ठूला थोक विक्रेता, साना थोक विक्रेता, खुद्रा विक्रेता हुँदै उपभोक्ताकोमा पुग्छ। तर उपभोक्ता अधिकारकर्मीले भने मनपरी गर्न नपाएको झोकमा बजार नै बन्द गरेको प्रति असन्तुष्टि व्यक्त गरेको छ। उपभोक्ता अधिकारकर्मीको काम पनि उपभोक्तालाई न्याय दिलाउनु भन्दा भुक्ने काम मात्र भएको गुनासो छ। तरकारी व्यवसायमा बिचौलियाको काम गर्नेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्नेमा अधिकारकर्मी भाषण त गर्छन्, तर व्यवहारमा पटक्कै छैन।
पहिले हाम्रो चाहिँ मान्छे चाहिँ त्यहाँ चाहिँ चौकीमा थुनेको छ, त्यसलाई रिहा गरेर अनि अब तरकारीको विषयमा कुन छलफल गर्ने, कसरी जाने भनेर भन्नुहोस्, अनि त्यो हिसाबले जाने हो नि।
यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ सरकारलाई?
यो विषयमा त तरकारीमा खास त कच्चा सौदामा यो सिस्टममा भएन मेरो विचारमा चाहिँ है। कि सरकारले चाहिँ भने नि, मैले अघि नै भने न, किसानहरूले लगानी गर्दैन नि।
राज्यका सबै क्षेत्रमा बिचौलियाको उपस्थिति छ। मेहनत नगर्ने र बीचमा बसेर छ्याकन खाने यो प्रवृत्तिलाई निराश नपार्ने हो भने हाम्रो मुलुकमा विधि विधानले कुनै काम हुन पाउँदैन। एक थरीले कामै नगरी दलाली गरेकै भरमा आम्दानी गर्न सकेपछि अरूले जति मेहनत गरे पनि त्यसको अर्थ हुँदैन। बिचौलिया तत्त्वलाई निरुत्साहित गर्न बजारलाई स्वस्थ कहिले बनाउने? किसानले आफ्नो मेहनतको मोल कहिले पाउने?
सरकारले पछिल्लो समय दुई पटक तरकारी बजार अनुगमन गर्यो। दुवै पटक सरकारी अनुगमन टोलीमाथि आक्रमण भयो। यो घटना बिचौलिया बजारको व्यथितिको चरम रूप मात्रै होइन, सरकारको निरीहताको पराकाष्ठा पनि हो। मेहनत नगर्ने र बीचमा बसेर छ्याकन खाने यो प्रवृत्तिले किसानले आफ्नो मेहनतको मोल पाउन सकेका छैनन्। बिचौलियाले कुनै हदसम्म कृत्रिम मूल्य निर्धारण गर्छन् र कुन हदसम्म कृत्रिम मूल्य निर्धारण गरेर किसानलाई ठगिरहेका छन् भन्नका लागि अन्त जानै पर्दैन। केही किसानले तरकारी बिक्री गरेका बापत पाउँदै आएको मूल्य र त्यही तरकारीको कालीमाटी बजारको बिक्री मूल्य हेर्दा नै थाहा हुन्छ। काम गर्ने किसान, फल खाने बिचौलिया, यो अवस्था कसरी आयो? तरकारीको उचित मूल्य नपाउँदा किसान किन पेसाबाट विमुख हुन पर्यो? खेतबारीमा पाखुरा बजार्ने तन्नेरीहरू आज अरबको तातो बालुवासम्म ऊँट चराउन जानुपर्ने अवस्था कसरी भयो? यो हेर्नुहोस् अर्को सामग्री।
काम गर्ने किसान, फल खाने बिचौलिया। किसानले तरकारीको उचित मूल्य किन पाउँदैनन्? खेतबारीमा पाखुरा बजार्ने तन्नेरीहरू अरबको तातो बालुवामा किन गए? यस्तो छ कारण। किसानको खेतबाट 20 रुपैयाँमा किनेको तरकारी आम उपभोक्ताको भान्सासम्म पुग्दा 85 रुपैयाँसम्म पुग्छ भन्दा तपाईँ पत्याउनुहुन्न, तर यो ध्रुव सत्य हो। पछिल्लो समय तरकारी बजारमा देखिएको बिचौलियाको सक्रियताका कारण आम किसान मारमा पर्ने गरेका छन्। रात दिन नभनी आफ्नो पसिना बगाई बारीमा फलाएको तरकारीको मूल्य किसान आफै मूल्य निर्धारण गर्न पाउँदैनन्। किसानले आफ्नो उत्पादनको लागत समेत उठाउन नसक्ने तर उनै किसानको मेहनतमा फलेको उपज बिचौलियाको हालीमुहाली चल्ने अवस्था छ। अहिले बिचौलियाहरूले तरकारी रोप्दादेखि मल र बिउ बिजन लिएर क्याटलिङको ब्याकग्राउन्ड तयार गर्ने गरेका छन्। उत्पादनपछि मूल्य पनि कम दिएर मल बिउ बाफतको रकम समेत कटौती गर्दा व्यावसायिक तरकारी खेती प्रवर्धन हुन सकिरहेको छैन।
यो विषयमा त तरकारीमा खास त कच्चा सौदामा यो सिस्टममा भएन मेरो विचारमा चाहिँ है। कि सरकारले चाहिँ भने नि, मैले अघि नै भने न, किसानहरूले लगानी गर्दैन नि।
बिचौलियाले किसानलाई मल बिउ दिन्छन् र फल पनि उनीहरूले सस्तोमा लिएर जान्छन्। किसानले आफ्नो उत्पादनको मूल्य तोक्न समेत पाउँदैनन्। बिचौलियाले आफूले भनेको मूल्यमा पाएनन् भने भारतबाट सस्तोमा मगाएर नेपाली किसानलाई झुक्न बाध्य तुल्याउँछन्। तरकारीका पकेट क्षेत्र मानिने काभ्रे, धादिङ, मकवानपुर, पूर्वमा तेह्रथुम, धनकुटा र सङ्खुवा सभाका तरकारी बारीमा यतिखेर किसान होइन तपाई व्यापारी र तरकारी लोड गर्ने गाडी देख्नुहुन्छ।
तरकारी उब्जनी हुने तराईका जिल्लामा पनि उस्तै अवस्था छ। तरकारी टिप्ने समयभन्दा एक साता अघिदेखि नै व्यापारीहरू किसानका बारीमा पुगेर ढुकेर बस्ने गर्छन्। व्यापारीको कब्जा तरकारी रोप्ने समयदेखि नै सुरु हुन्छ। जब तरकारी टिप्ने समय हुन्छ, किसानसँग किनेको तरकारीको मूल्य किसानले तोक्न पाउँदैनन्। बिचौलियाले खरिद गरिसकेपछि थोक विक्रेताको हातमा पुगेपछि मात्र किसानले पाउने मूल्य तोकिन्छ। अन्त्यमा कुहिएर बिग्रिएर कम मूल्यमा बिक्री हुने तरकारीको मूल्य किसानले पाउने गर्छन्। सुरुमा बिहान तरकारीको मूल्य चर्को हुन्छ, त्यसपछि बीचमा अलि सस्तो हुन्छ, त्यसमा बाँकी रहेका बिक्री हुन नसकेका तरकारी सस्तोमा बेचिन्छ, त्यो मूल्य किसानलाई दिने गरिएको छ। त्यसको कारण हो व्यापारीले सुरुदेखि नै मल, बिउ, विषादी, कामदार लगायतकालाई गरेको लगानी। किसान आफैले फलाएको तरकारीको मूल्य निर्धारण गर्न पाउँदैनन्। व्यापारीले किसानसँग किन्दा पनि आफै मूल्य निर्धारण गर्ने र बिक्री गर्दा पनि आफै मूल्य निर्धारण गर्ने भएका कारण पनि किसानले उचित मूल्य पाउन नसकेको किसानहरूको गुनासो छ।
त्यो ठाउँमै जहाँबाट काउली किने त्यही किसानलाई गएर तपाईँहरूसँग डाइरेक्ट गएर कुरा गराउन लाउँछौँ। काउली 18 रुपियाँ किलो रहेछ भने हामीले भोलि जुत्ताको माल लाउनुहोस्, होइन भने हामी सरकार जुन चाहिँ यहाँ अनुगमन हामी त्यसलाई जुत्ताको माल लाउँछौँ। यदि प्रुफ गर्न सकेन भने हामी यतिमा चाहिँ विश्वस्त छौँ। हिजोको बोडी चाहिँ 15 5 खालमा गएर अहिले पनि बोडी भाउ सोध्नुहोस्, अहिले यहाँ पार्टीले सोध्नु लाइन्छ। म बोडीको पैसा 60 रुपियाँ तिरेर हामी 70 रुपियाँ नबेच्दा 50 पनि बेचेको।
अर्को दुःखदायी कुरा, कुनै किसानले मूल्य उचित नपाए यदि अर्को व्यापारीलाई तरकारी बिक्री गरे लगानी गरेको समयदेखिको ब्याजसहित रकम व्यापारीलाई फर्काउनु पर्छ। यति मात्र होइन, खेतबाट किनिसकेको तरकारी बिक्री नभएसम्म किसानले पैसा पाउँदैनन्। बिचौलियाले किनेको तरकारीको पैसा पाउन किसानले निकै सङ्घर्ष गर्नुपर्छ। यता व्यापारीले भने किसानलाई छिटो उत्पादन हुने र दैनिक भान्सामा पुग्ने तरकारी खेती गर्न उस्काउने र त्यसमा लगानी गर्ने गरेको किसानहरूको भनाइ छ। ठुलो मोलमोलाइबाट तरकारी किसानको बारीबाट बाहिर त आउँछ, तर ती व्यापारीको बिक्री गर्ने भने कुनै निश्चित थलो हुँदैन। कृषि बजारका स्टल कमिसनमा भाडामा लिने एजेन्टसम्म पुर्याएर उनीहरूले बिक्री गर्ने गर्छन्। थोक विक्रेताका रूपमा अर्को पक्षले खरिद गर्दै फरक मूल्यमा खुद्रा व्यापारीलाई बिक्री गर्छ। ती सबै चरण पार गर्दै बल्ल उपभोक्तासम्म पुग्दा मूल्य चौगुनासम्म पुग्छ। उत्पादनको उचित मूल्य नपाउँदा किसानहरू पेसा परिवर्तनतर्फ लाग्न बाध्य छन्। बिचौलियाका कारण किसानले आफूले फलाएको तरकारीको मूल्य नपाउनु, तर रातारात बिचौलिया मालामाल बन्नु काम गर्ने कालु मकै खाने कुन्नी के भने झैँ भएको छ। तरकारीले बजार नपाएकै कारण खेतबारीमा पाखुरा बजार्ने तन्नेरीहरू आजभोलि अरबको तातो बालुवामा आफ्नो भाग्य खोजिरहेका छन्। त्यतैबाट आएको विप्रेषणबाट परिवारको मुखमा माड परिरहेको छ। आयातित अन्नपातबाटै परिवारको जीविकोपार्जन हुन थालेको छ। देशभित्रै कृषि कर्ममा लाग्नेहरूका निम्ति सकारात्मक वातावरण नभएपछि उनीहरू पनि विदेशीका परिवार सदस्यले पठाएको कमाइमै आफूलाई धान्न थालेका छन्। के किसानलाई नै पीडा दिएर मुलुकलाई सधैँ परनिर्भर बनाइराख्ने हो त?
बिचौलियाको मनोबल यति उच्च हुनुको मुख्य कारण सरकारको कमजोर उपस्थिति नै हो। सरकारले पुनः अनुगमनलाई निरन्तरता दिन्छ र कारवाही गर्छ वा बिचौलियालाई चोख्याएर छाड्छ, यो भने हेर्न बाँकी छ। वास्तवमै बजार नियमन गर्ने हो भने चाडबाडको छेकोमा अनुगमन गरे जस्तो गरेर हुन्न। वर्षौंदेखि कालीमाटी तरकारी बजारमा अड्डा जमाएर बसेका सीमित व्यापारीले सिँगै कालीमाटी बजार नियन्त्रणमा लिएर कृत्रिम मूल्य सिर्जना गर्ने गरेका छन्। कालीमाटीमा कृत्रिम मूल्य निर्धारण हुने गरेको जानकारी भए पनि मूल्य नियन्त्रणमा सरकारले पहल नगर्दा बिचौलियाको मनोबल उच्च हुँदै आएको छ। बिचौलियाको बिगबिगी तोड्नु मात्रै पनि दीर्घकालीन समाधान भने होइन। व्यवस्थित बजार निर्माणका लागि काठमाडौँसहित देशका तरकारी बजारमा भण्डारण तथा चिस्यान केन्द्र स्थापना हुनुपर्ने उपभोक्ता कर्मीहरू बताउँछन्।
बिचौलियालाई कारबाही किन भएन? तरकारी बिचौलियाको दीर्घकालीन समाधान के हो? बिचौलियाको बिगबिगी तोड्नु कसरी तोड्ने? बिचौलियाको बिगबिगी तोड्नु मात्रै पनि दीर्घकालीन समाधान भने होइन। व्यवस्थित बजार निर्माणका लागि काठमाडौँ सहित देशका मुख्य तरकारी बजारमा भण्डार तथा चिस्यान केन्द्र स्थापना गर्नुपर्ने उपभोक्ता कर्मीहरू बताउँछन्।
काठमाडौँ जस्तो अत्याधिक जनघनत्व भएका सहरमा चाँडै गल्ने खालका तरकारी केही दिन स्टक गर्न सक्ने भण्डारमा केन्द्रको व्यवस्था भए मात्रै पनि मनपरी मूल्यवृद्धि नियन्त्रण हुने धेरैको आकलन छ। व्यवस्थित तरकारी बजारका लागि सरकारले विज्ञ सम्मिलित टोली दीर्घकालीन योजना बनाउनु पर्ने माग उठेको छ। अहिले सिन्डिकेटधारी बिचौलियाले आफूखुसी तरकारीको बजार मूल्य कायम गर्दैछन्। बजारमा आफू अनुकूलको मूल्य चलाएर उनीहरू किसानको तरकारी लिन पुग्ने गरेका छन्। किसानलाई काठमाडौँमा तरकारीको मूल्य थाहा नहुने भएपछि उनीहरूले त्यसको लाभ अनुचित रूपमा लिइरहेका छन्, जसका कारण किसान पनि मारमा छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले व्यवसाय गर्दा नीति नियमभित्र रहनुपर्ने भए पनि कालीमाटी तरकारी बजारका व्यापारीले मनोमानित गरेको आरोप लागेको छ।
तरकारी जन्य सामानहरू चाहिँ ढुवानी गरेर ल्याउने जसले सङ्कलनकर्ता भन्छ तिनीहरूलाई, ती सङ्कलनकर्ता भनेका चाहिँ के छन् भने एक प्रकारको बिचौलिया हुन्। ती सङ्कलनकर्ताले के गर्दो रहेछ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ भ्याट प्यानमा र व्यवसाय दर्ता पनि धेरैजनाको नहुन सक्छ कि नहुन सक्छ र तिनीहरू करको दायरामा पनि आएको छैन। र तिनीहरूले फेरि यहाँ चाहिँ कुनैले सिधै चाहिँ आफैले चाहिँ खुद्रा बिक्री राखेर चाहिँ पसल राखेर कालीमाटी परिसरभित्र चाहिँ बिक्री पनि गर्ने अवस्था देखिन्छ।
सरकारले बिचौलियाकै कारण तरकारीको मूल्य अत्याधिक बढेको निष्कर्ष निकालेको लामो समय बित्यो। पाँचखाल, धादिङ, नुवाकोट, दामन, पालुङ, बज्रबारही र टिस्टुङको तरकारी सङ्कलन केन्द्र र काठमाडौँको कालीमाटी तरकारी तथा फलफुल विकास समितिको थोक तथा खुद्रा मूल्य विश्लेषण गर्दा नै मूल्य अन्तर 200% भेटियो। तर अहिलेसम्म कारबाही त के, बिचौलियालाई चेतावनी समेत दिएको छैन। यसअघि छानबिनको क्रममा कालीमाटी र बालाजु तरकारी बजारका 99 जना व्यापारीलाई कारबाही गर्नुपर्ने भनेर खतराको सूची यानि कि रातो सूचीमा राखिएको थियो। नियम अनुसार व्यवसाय नगर्ने, बजार क्षेत्रमा कहिले उपस्थित नहुने व्यापारी, कारोबारमा संलग्न नहुने व्यापारी, अन्य व्यक्ति मार्फत कारोबार गर्ने व्यापारी, बजार अनुगमन र नवीकरणको समयमा मात्रै उपस्थित जनाउने व्यापारी, विदेशमा रहने अन्य व्यक्तिको सहयोगमा कारोबार गर्ने र पसल 4 देखि 8 दोब्बर बढी मूल्यमा भाडामा लगाउने व्यापारीलाई रातो सूचीमा राखिएको थियो। रातो सूचीमा थोक विक्रेता 45 जना, सहकारी समूह 5 जना, माछा व्यापारी 6 जना, 24 टहराका व्यापारी मध्ये 5 जना, 38 टहराका व्यापारी मध्ये 2 जना, खुद्रा व्यापारी मध्ये 21 जना, भण्डार गृह मध्ये 14 जना, फलफुल बजारका 2 जना र बालाजुका खुद्रा व्यापारी 9 जना परेका छन्। तर कारबाही केही नहुँदा बिचौलियाको मनोबल झन्झन बढिरहेको छ। तरकारीको मूल्य वृद्धिमा कालीमाटी तरकारी तथा फलफुल बजारकै मिलेमतो समेत देखिएको संकेत सरकारी स्तरकै प्रतिवेदनले गरेको थियो। कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिले तोक्ने दैनिक मूल्य सूची र वास्तविक मूल्यमा धेरै अन्तर छ। अधिकांश किसानलाई स्थानीय मध्यस्थकर्ता मार्फतै तरकारी बेच्नुपर्ने बाध्यता छ। बिचौलियाको उपस्थितिलाई निस्तेज पार्न सरकारले कृषक सहकारीको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने आवश्यकता देखिन्छ। कालीमाटी फलफुल तथा तरकारी विकास समितिको दैनिक मूल्य सूची अनुसार नै व्यापारीलाई व्यापार गर्न बाध्य पार्नुपर्ने काम पनि सरकारको हो।
सरकारले चाहेमा कृषि कर्मलाई व्यवस्थित गर्न गाह्रो छैन। तरकारी बिचौलियालाई ठेगान लगाउन कुनै गाह्रो छैन। किसानका निम्ति भनेर ल्याइएका जति पनि सरकारका कार्यक्रम छन् तिनको इमान्दारितापूर्वक कार्यान्वयन हुनुपर्छ। त्यसपछि किसानका उत्पादनलाई सिधै उपभोक्ताकोमा पुर्याउन पहल गर्नु आवश्यक छ, न कि बीचमा कुनै बिचौलियाले लुटोस्। काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका विभिन्न जिल्लाका किसानका हकमा किसानका उत्पादन सिधै साप्ताहिक हाट बजारको अवधारणामा बिक्री वितरणको व्यवस्था मिलाउनुपर्छ, जसले किसानले सिधै उपभोक्तालाई आफ्ना उत्पादन बेच्न सक्छन्। बजार अनुगमनमा जाँदा रोक्ने, छेक्ने, हुलहुज्जत गर्ने काला बजारीमाथि दण्ड जरिमाना हुनुपर्छ। हेर्दा तरकारी बजार सामान्य जस्तो लाग्छ, तर यो आम जनमानिसको रोजीरोटीसँग जोडिएको विषय हो। दैनिक उपभोग्य वस्तु तरकारीको बजार नियन्त्रित हुँदा मात्रै पनि महँगी नियन्त्रण हुन्छ र जनताले प्रत्यक्ष राहत पाउँछन्।
प्राइम स्पेसल यति नै। तपाईँको चासो सरोकार जोडिएका विषय लिएर अर्को श्रृङ्खलामा आउनेछौँ। नमस्कार।